हेलो, जय मसीह तथा नमस्कार। यहाँहरू सबैलाई मेरो यस भिडियोमा स्वागत छ। अनि आज पनि यहाँहरूको निम्ति बाइबलीय केही प्रश्न उत्तर भिडियोलाई लिएर आएको छु र आशा गर्छु भिडियोको अन्तसम्म रहिकन आफ्नो प्रतिक्रिया दिनुहुन्छ भने र ढिला नगरी सुरु गरौँ आजको यस पहिलो प्रश्नबाट। र यहाँहरूको लागि पहिलो प्रश्न आइसकेको छ डिस्प्लेमा, आदम र हवालाई राखिएको बगैँचाको नाउँ के थियो? र option A Adam, option B Adan, option C Adam र अप्सन डी यीमध्ये कुनै होइन। र यहाँहरूलाई 10 सेकेन्डको समय दिइनेछ र समय सुरु हुन्छ अब। र यसको सही एन्सर भने अप्सन बी अदन हुन्छ। र कस कसले सही एन्सर दिनुभएको थियो कमेन्टमा लेख्नुहोला। र अब भने हामी लाग्छौँ आजको दोस्रो प्रश्नतर्फ। र प्रश्न रहेको छ, मोसाको दाजुको नाम के थियो? र option A Mosa, option B Abraham, option C Harun र अप्सन डी येशू। फेरि पनि यहाँहरूको निम्ति 10 सेकेन्डको समय रहेको छ र समय सुरु भइसकेको छ। यसको सही एन्सर हो नम्बर सी हारुन। र फेरि पनि ढिला नगरी लागौँ आजको प्रश्न नम्बर 3 को तर्फ। र प्रश्न रहेको छ, नयाँ करारमा जम्मा 28 वटा पुस्तक छन्, सही या गलतमा एन्सर दिनुपर्ने हुन्छ र तपाईको समय सुरु हुन्छ अब। र उत्तर आइसकेको छ। यसको उत्तर गलत हो, किनभने नयाँ करारमा जम्मा 27 यानि 27 वटा पुस्तकहरू छन्। र यहाँहरूलाई हाम्रो भिडियो मन पर्दैछ भने यहाँहरूले हाम्रो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गरिदिन सक्नुहुन्छ। र हाम्रो यस पेजमा यहाँहरू नयाँ हुनुहुन्छ भने हाम्रो पेजलाई फलो गर्न पनि सक्नुहुन्छ। र परमेश्वरले यहाँहरू सबैजनालाई महान आशिष दिएका हुन् र साँच्चै नै हामीलाई बाइबलीय ज्ञानहरू, बाइबलीय कुराहरू जान्न अति आवश्यक छ। फेरि पनि भिडियोलाई अगाडि बढाउँदै आजको क्वेसन नम्बर 4 यानि प्रश्न नम्बर 4 तर्फ लिएर जान चाहन्छु। र यो समय डिस्प्लेमा देख्न सक्नुहुन्छ क्वेसन नम्बर 4। र क्वेसन रहेको छ, मोसाकी आमाले उनलाई मिश्री सिपाहीहरूबाट कसरी बचाइन्? नम्बर ए टोकरीमा लगाएर नदीमा फालिन्, नम्बर बी टोकरीमा लगाएर घरभित्र लुकाइन्, नम्बर सी टोकरीमा लगाएर जङ्गलमा फालिन् र नम्बर डी यीमध्ये कुनै होइन। र यो समय यसको सही उत्तर हामीले देख्न सकिरहेका छौँ, नम्बर ए टोकरीमा लगाएर नदीमा फालिन्। र फेरि पनि ढिला नगरी आजको अर्को प्रश्नतर्फ हामी लागौँ। र यसगरी अर्को प्रश्न रहेको छ, निकोदेमसले येशूको मृत शरीरमा लगाउन जम्मा कति किलोग्राम सामग्री लिएर आएका थिए? र option A 25, option B 33, option C 20 र अप्सन डी 30। र फेरि पनि यहाँहरूलाई 10 सेकेन्डको समय दिएको छ र समय सुरु हुन्छ अब। र यसको सही एन्सर आइसकेको छ र सही एन्सर रहेको छ नम्बर बी 33 किलो। आज अन्तिम प्रश्नतर्फ हामी लागिरहेका छौँ र प्रश्न आइसकेको छ डिस्प्लेमा। र नयाँ करारमा इतिहासको पुस्तक भनेर कुन पुस्तकलाई भनिन्छ? Number A Prakash, number B प्रेरित, नम्बर सी रोमी र नम्बर डी प्रस्थान। र समय सुरु हुन्छ अब। र आजको अन्तिम प्रश्नको सही एन्सर आइसकेको छ नम्बर बी प्रेरित।
र यहाँहरू सबैजनालाई यस भिडियोको सुरुदेखि अन्तसम्म जोडिनु भएको लागि धेरै धेरै धन्यवाद छ। र आउँदो समयमा पनि यस्तै प्रकारको भिडियोहरूलाई हेर्न चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई, हाम्रो यस पेजलाई फलो गर्न नभुल्नुहोला। र यहाँहरू सबैजनालाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्।